मुखिनी, यो तिमीले के गरेको? कुर्ता सुरुवालमै निस्केकी छौ, फरिया चोलो 12 हाते पटुकी कहाँ गए? हामी कहाँ जाँदैछौँ? हामी यो गाउँको संस्कार सिकाउने मुखिया, हामीले नै संस्कार बिर्स्यौँ भने अरूले के गर्छ? खुरुक्क जाऊ, ए जान्दिनँ म, गएर फरिया चोलो पटुकी बाँधेर।
ए अनि फर्या चोलो पटुकी लाउने चाहिँ संस्कारी, अनि कुर्ता सुरुवाल लाउने चाहिँ असंस्कारी। म फर्या र चोली पटुकी लाउनु पर्छ भने नि हामी जहाँ जान लागेका छौँ म त्यो लाएर त्यो ठाउँमै जान्थेँ।
मेरी मुखिनी पनि अब मोडर्न भइसक्यो, मैले नसक्ने भएँ। अब मैले तिमीसँग हार्नु पर्यो होइन? यो सारा गाउँलेहरू मसँग डराउँछ, मैले कन्ट्रोल गर्छु यहाँका मान्छेहरूलाई, तर आज म आफ्नै श्रीमतीबाट कन्ट्रोल हुँदैछु। रक्षा गर दैव। हिँड।
सारा गाउँलेसँग तपाईँले मान्छन्, तपाईँलाई पुज्छन्, तर मैले पुज्दिनँ, मैले मान्दिनँ। यदि म धोती चोलो लाएर संस्कारी भएर तपाईँसँग हिँड्नुपर्छ भने नि असंस्कारी भएर कुर्ता सुरुवाल लाएरै बस्छु, बुझ्नुभयो?
ल भयो, मान्छेहरूको अगाडि आफ्नै इज्जत नघटाऊ। मैले जे भनेको छु त्यो लगाएर आऊ।
मेरो पहिलाको धोती चोलो सबै पुरानो भइसक्यो, त्यसैले मैले अहिले कुर्ता सुरुवाल किनेर यो लाएँ। तपाईँलाई मैले धोती नलाएर असंस्कारी हुन्छु भने म त्यसमा एकदम खुसी छु।
मुखिनी साहब, हजुरलाई मुखिया साहबले हजुरकै इज्जतको लागि भन्नुभएको हो क्या अरे?
मुखियाले भनेको कुरा म नमान्दैछु र मान्दा पनि मान्दिनँ। तिमीले मलाई संस्कार सिकाउने, तिमीले मलाई बुझाउने, तिमी को हौ?
हेर मुखिनी, पहिलाको फरिया चोलो पुराना भइसके भन्छु, कमसे कम ओल्लो घर पल्लो घर ऐंचो पैंचो त चल्थ्यो। केटा हिँड, यिनी जान्नन्, यो पहिरनमा जान मिल्दैन। हेर त केटा, यो हो नारीको पहिरन भनेको।
यो कुरा मुखिनीलाई भन्न सक्नु भएन, बाटो हिँड्ने मान्छेलाई भनेर के काम?
ए हजुरले भनेको नि मान्न छोड्नुभयो मुखिनीले?
तिमीहरू पनि कस्तो कुरा गर्छ। तिमीहरू लगायत यो गाउँका सारा मान्छेहरूले मानेकै छौ, त्यो मुखिनीले किन मान्नु पर्यो?
ए हजुर त वनको बाघ घरको स्याहारै हुनुहुँदो रहेछ।
के अरे हाम्रो मुखिया साहबलाई वनको बाघ घरको स्याल रे? हाम्रो मुखिया साहब घरको पनि बाघै हो, त्यही अलिकति मुखिनी साहबसँग डराउनुहुन्छ।
घरकै मान्छेले नमानेपछि हामी गाउँले इज्जत गरेर के भयो त?
बिलाउन मात्र सुनाउँछौ कि बाटो पनि छोड्छौ? छोड।
हाम्रो देशमा जो आए पनि बाटो चाहिँ जस्तो एउटा ढुङ्गा पनि मैले के गर्नु?
हजुर हजुर, ल भन्नुहोस्।
पानी खानु पर्यो क्या?
ल मैले त खाइसकेँ, लु अब बिस्तारै पानी खान्छ। लड्नु होला।
तपाईँले हिँड्नु न, ल पानी खाने त तपाईँले बनाएको धारा हो?
हो, मैले बनाएको हो।
यसो टुटी खै
टुटी नराखेको, टुटी राख्यो भने गाह्रो पर्छ नि। यो सिँचाइलाई चाहियो, यहाँ त धेरै पानी छ,
के गाह्रो पर्छ? ए सिँचाइको लागि यो खानेपानी हो कि उहाँ तिम्रो ढल खोल्लो बनाएको कुलो बनाएको हो यो?
खाने पानी पनि छ, खाना नै गाउँमा लगेको छ, यहाँ सिँचाइ पनि छ, त्यसको लागि राखेको यो।
होइन, अरू मलाई थाहा छैन। यहाँ आउनु न कहाँ गएको वडा अध्यक्ष घर यस्तो मान्छे एकजनासँग डराउँछन्।
लु पानी खानुहोस्, लु पानी खानुहोस्, लु रिठे दाइ पानी खानुहोस्, पानी खानुहोस्, पानी खानुपर्छ।
होइन, अरू मलाई थाहा छैन।
यहाँ त शुद्ध एकदम
यसको टुटी चाहिँ कहाँ छ भने टुटी ल्याउनु नि, टुटी धारा बन्द गर्नु पऱ्यो, पानी खेर जायो
टुटी घरमा छ, घरबाट ल्याउन तपाईँले भरे ल्याउन।
घर। त्यो टुटी तपाईँको घरमा हाल्नलाई टुटी ल्याएको हो, बजेट पऱ्यो हो।
लु घरमा भनेको अन्त्य घरमा राखेको छ, ल्याउन न भरे ल्याएर हाल्न तपाईँले चाहिन्छ भने अफिसमा, अफिसमा, अफिस घरमा।
कसको घरमा राख्यो? तपाईँ घरमा अफिसमा राख्नलाई उ गरेर यहाँ पानी चाहिँ खेर फाल्ने।
लु पानी खानुहोस्, पानी खानुहोस्, धाराले पानीले भिज्यो, जुत्ता भिज्यो, कपडा भिज्यो, हेर्नु त सबै भिज्यो। लु पानी खानुहोस् है।
जलस्रोतको धनी देश भन्दैमा जल यसरी खेर फाल्ने हो?
खेर फालेको छैन, प्रयोगमा आएको छ, तरकारीमा लगाएको छ, तरकारीमा लगाएको छ, यहाँ फुलमा लगाएको छ, यहाँ अन्नबालीमा लगाएको छ।
कहाँ पुरा आएको छ यहाँ? कहाँ खेतबारी छ? खेतबारी कहाँ छ? तरकारी बारी कहाँ छ? त्यहाँ त ढुङ्गमा खोल्चामा बोकेको छ। यहाँ टुटी हाल्नु हालिकन म जाने दिनु, टुटी हाल्नु पहिला यहाँ।
लु तपाईँ पानी खानुहोस् नि, हामी जाउँ, यसरी भिजेर नबस्नुपर्छ, जानुपर्छ।
म किन खाने? पहिला टुटी हाल्नु, म आफै खोलेर खाने हो क्या?
मेरोमा अफिसमा रिठे दाइ सुन्नुहोस् त, अफिसमा त्यहाँ आउनुभएको मान्छेहरूलाई सेवा दिनुपर्छ है, यसरी म बस्नु मिल्दैन।
होइन, त्यो मलाई थाहा छैन।
अफिस हिँडेको म
मलाई यहाँ टुटी चाहियो।
टुटी लु भोलि ल्याएर राखौँ ल, आउनुहोस् आज, लु आउनुहोस् आज।
तपाईँलाई जिताएको कसले? वडा अध्यक्षमा जिताएको कसले?
तपाईँहरूले पनि जिताउनु भयो, गाउँको सबैले भोट मतदान गर्नुभयो, मलाई जिताउनु भयो, पऱ्यो त तपाईँकै भोट पऱ्यो,
मेरो भोट परेन, मेरो बुढीहरूको, मेरो परिवारको परेन।
सबै परिवार गाउँ सबैको पऱ्यो त।
यहाँ टुटी खै त?
त्यही परेर त तपाईँले मलाई चाहिँ अध्यक्षमा विजय गराउनु भयो।
बाटोको हालत यही हो।
ल रिठे दाइ जति गफ गरे नि कुरो एउटै हो, मेरो उता अफिसमा सेवा गरेर आएर चाहिँ कुरिरहेका छन्। लु आउनुहोस्, जाउँ, आउनुहोस्।
जरे पहिला टुटी, यहाँ टुटी, धाराको टुटी।
लु त्यो टुटी भोलि हुन्छ, लु भोलि हुन्छ, आउनुहोस्।
म तिमीलाई जानै दिन्न। यहाँ टुटी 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 पहिला टुटी।
त्यसो नगर्नुहोस् न, अफिस जानुपर्छ, म तपाईँ पनि घर जानुपर्छ, अहिले भाउजूले मार्नुहुन्छ तपाईँलाई।
त्यस्ता भाउजू अरू नै आउँछन्। अहिले सरकारले दुईवटा कानुन ल्याएको छ क्या, एउटा गयो भने अर्को ल्याउन मिल्छ।
यो छोड्नु छोड्नु, आमै यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन आमैले त।
पहिला टुटी।
लु लु म अफिस गएँ, लु तपाईँ पनि बिस्तारै आउनुहोस् है, अफिस जाने।
हो
यस्तो खामै यस्तो रसी खाएर यस्तो गर्नु नहुने, समाजमा मिडियामा यस्तो नगर्नु न।
यहाँ मलाई पहिला टुटी चाहियो, टुटी, धाराको टुटी हाल्नु पर्यो यहाँ।
लु भोलि बिहान तपाईँलाई म ल्याएर टुटी हालेर देखाउँछु। लु छोड्नु छोड्नु, त्यसो नगर्नु, त्यसो गर्नु हुँदैन।
म छोड्दैन। मेरै भोट खाने, हाम्रै गाउँलाई दुःख दिने बाटो म हिँड्दाखेरि चिप्ल्यो त्यहाँ।
लु अब आएको बजेटले त्यो बाटो पनि बनाउला, बरु धारो सफा गरौँ। हेर्नु यसरी फोहोर भएको छ, यो सबै सफा गरौँ, यो काम हुन्छ बरु।
यो असार मसान्त सकिसक्यो, त्यो बजेट खोइ?
लु ल हेर्नु त,
असार मसान्तको बजेट खोइ?
त्यो अब सबै गराइसक्यौँ,
तपाईँ आफ्नो घरमा बाख्रा किन्ने, राँगा किन्ने, भैँसी किन्ने बस्ने, बुढीलाई नयाँ नयाँ साडी किनिदिने।
त्यस्तो गरेको छैन हामीले, त्यसो गर्न मिल्दैन, मिल्दैन। सबैलाई हामीले चाहिँ विकासको काम गरेका छौँ। लु आउनुहोस्, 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 पानी फिच्यो, पानी फिच्यो।
ए हामी यस्तो थोचो लाउने, तिमीहरू हाम्रो पैसाले यस्तो यस्तो ज्याकोट पोइन्ट लाउने।
अब हाम्रो पद अनुसार त लाउनै पर्यो नि, के गर्ने? आउनुहोस्, मेरो अफिसमा जानुपर्छ, म गएँ लु है।
पहिला यहाँ टुटी हाल, पछि कुरा गर्नु।
तपाईँ बिस्तारै आउनुहोस्, बिस्तारै आउनुहोस्, बिस्तारै आउनुहोस्, बिस्तारै आउनुहोस्। यसो गर्नु हुँदैन मेरीमा, यस्तो गर्नु हुँदैन, भाउजूले मार्नुहुन्छ, यस्तो खानु हुँदैन, यस्तो नगर्नु आमै, यस्तो नगर्नु।
यहाँ टुटी हाल्नु पहिला। त्यसमा भाउजू साउजू यहाँ टुटी हाल्ने, यहाँ पहिला टुटी हाल्ने, यहाँ टुटी खै टुटी
टुटी अब ऐँचो पैँचो गरेर भने टुटी ल्याएर हाल्नु ल। लु अहिले जाउँ, हिँड्नुहोस् रिटेर, हिँड्नुहोस्, हिँड्नुहोस्, आउनुहोस्, आउनुहोस्, जाउँ, जानुपर्छ, जानुपर्छ।
होइन, त्यो जानै मिल्दैन क्या।
कहाँ हुन्छ त्यसरी है? आउनुहोस्, आउनुहोस्, बिस्तारै आउनुहोस्, ल आउनु, आउनु, बिस्तारै आउनुहोस्, आउनुहोस्, बिस्तारै आउनुहोस्।
ओ अध्यक्ष अझ भाग्दैछ त बक भने त्यहाँ धारा टुटी नहालिकन कहाँ भाग्छ?
नमस्ते, नमस्ते, अलि हतार भएन नि ल।
के अध्यक्षलाई नमस्ते गरेन? मलाई नमस्ते गराउनु पऱ्यो।
किन गर्ने तपाईँलाई नमस्ते?
मलाई किन नगर्ने नि? मैले नि भोट हालेँ त्यसलाई जिता होइन, त्यसले धारा टुटी हाल्यो। तिमीहरू जस्तो हो, बुढाले दुई चार पैसा के कमाएर ल्याउँछ। हेर नयाँ नयाँ साडी लाउनु परेछ, हेर मोटपरि लिपस्टिक चस्मा, हेर आइमाईको अलिकति उ नै छैन, हेर पोइन्ट लाएर हिँड्ने।
पराएको नि के हामीले आफै किनेर लगाएको हो नि।
त्यो अमेरिका हो यहाँ हो।
किनिदिनु भयो? हजुर हेरेको थिएँ,
मैले किने होइन, मेरो बुढीलाई मैले किने नि, कति न उसले किने जस्तो।
लाज लाग्दैन है।
यो ढुङ्गा उसलाई हान्ने साटो यतै हान्छु नि, फेरि हानिदिउँ हो भने अलिकति हुन्छ नि लाज शरम भनेपछि छैन। हेर न कसरी राम्रो राम्रो बनेर हिँड्ने नि। फेरि मान्छे के के काण्ड भयो भन्छ, यस्तै भएर हिँडेपछि हुन्छ क्या।
हो, तपाईँलाई थाहा रहेछ सब।
न घरमा राम्रो हुन्छ न छिमेकमा राम्रो हुन्छ। त्यही भएर हाम्रो नेपाल बिग्रेको।
हामीले आफ्नो नेपाली लुगा लगाइरहेको छौँ, के लगाएको छौँ? धोती चोलो भनेको आफ्नो नेपालीको पहिचान हो।
दसैँ आयो तिमीहरूलाई, तिहार आयो तिमीहरूलाई, तिज आयो तिमीहरूलाई, हामीलाई चाहिँ के?
उतै हो बोतलको हजुरलाई।
त्यो पनि तिमीहरूले कमाएर दिन्छौ नि। जति कमायो श्रीमतीहरूलाई मात्रै ठिक्क हुन्छ, हामी श्रीमानलाई चाहिँ कहिले सुख पाउने हो?
तपाईँ जस्तो श्रीमानलाई झेलेर बस्नुपर्ने श्रीमतीलाई त मान्नै पर्ने हो।
हामी त्यस्तै यस्तोसँग कुरा गरेर बस्ने जाउँ।
मेरै अगाडि बसेर अझ मेरै कुरा काट्ने हान्दिउँ ढुङ्गालाई।
कस्तो मान्छे र यस्तो मान्छे।
यस्तो मान्छे पाए त भाग्यमानी हुन्थ्यो नि। हेर न के भन्छ तिनीहरू। ओइ कहाँ हिँडेछ? जहिले पनि रौसी खाएर हिँडेछ। भाइहरूलाई यसो हेर्नु पर्दैन? के हेरिराखे दाइलाई लाटो जस्तो? अलि बुझ्ने गरी भन, भए गरेर बस्छ। दाइ भेटेपछि यसो नमस्ते गर्नु केही छैन। ल हेर, टोपी पुरानो भयो, नयाँ ल्याइदिएन, हामीले ल्याउनु परेन, ल्याइदिए है। तँ खालि जाँड मात्रै खाएर हिँड्छस्। खै बुद्धि तँ घर जा भने होइन, जा छिटो ल्याइदिए ल। ल ल अलिकति म तँलाई ल्याइदिउँला, जा म ल्याइदिन्छु, जा जा। ल नजा, त्यसो तँ नजाने हो म जान्छु। यसरी जाँड खाएर हल्लिएर हिँड्छ, त्यसले के ल्याइदिन्छ खै? ए त्यो रिठे हल्लिँदै त गएछ।
अनि तिमी चाहिँ कता हिँडेको त बुद्धिमान?
कता हुनु नि, त्यो अनु भाउजूले एक भारी घाँस काट्दै बेलुका मासु भात खुवाउँछु भनेर त्यतै जान लाग्यो।
ए ल ल जाऊ।
ल।
ओहो मुखिया साहब, आज गाउँ भ्रमण हो कि क्या हो?
शङ्करे, तँ शङ्कर भगवान होस्, म कहाँ जान्छु के गर्छु सबै तँलाई भन्नुपर्छ। एउटा कुरा सुन, तिमीहरू गाउँले यत्रो अनि यो गाउँ यत्रो, यो मुखियाले चरप्प मुठी बटारेपछि सबैजना काचा कुचुक हौलाउ। याद राख, गाउँका ठुला बडासँग भेट्दा मान सम्मान गर्नुपर्छ भनी तँलाई थाहा छैन? तेरो संस्कार यही हो। तैँले नमस्कार गर्ने कि मैले नमस्कार गर्ने?
हो त, घरमा मुखिनी आमाले त मान्नु भएन मान्नु भएन, त्यसो भन्दैमा तिमीहरू गाउँलेले पनि मान्दिनँ भन्न मिल्छ? के हो तिमीहरूको पारा सिस्टम?
यत्र सारा गाउँले हामी दुखिया, मुखिनीले नमान्नेपछि तपाईँ यत्रा मुखिया?
ए हजुर, लौ न, कि त मुखिनी आमालाई इज्जत गर्नुहोस् भन्नु पर्यो कि त यी गाउँलेलाई भन्नु पर्यो।
अब मेरो इज्जत तँलाई मेरो घरबाट निकालेपछि हुन्छ। तँ होस् पटा।
तपाईँलाई मैले त्यसै भनेको हो र यत्रोको मुखिया? तपाईँकै दाइसँग बसेर यिनीहरू तास खेल्छन् अनि तपाईँलाई मान्छन् त?
ए गाउँले हो, उहाँसँग हिँड्नु भनेको त मेरो ड्युटी काम, मेरो इलम हो। उहाँको दाइसँग तास खेल्नु भनेको कल ब्रेक, धुम्मल, म्यारिज खेल्नु भनेको चाहिँ मेरो टाइम पास हो।
ए, तिमीहरूले मलाई इज्जत नगर्नुको कारण त त्यो जिते पो हो। ल ठिक छ, मैले जानेको छु। बेटा हिँड।
आमै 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 दाइ, धन्न आज तिमी रिसमा परेनौ। मुखिनीले उहाँलाई कति गर्नुभएको छ घरमा?
अझ मुखिया रे, मुखिनीले टाङमुनि राखेर च्यापेको थाहा छैन, मुखिया भनेर फुर्ती गरेछ।
ओ जिते, तँ आफ्नो इज्जतमा बस्छस् कि बस्दैनस्?
म धनी भएँ भगवान्को आशीर्वादले, अनि त गरिब भइस् भगवान्ले ठगेर। यसो भयो भन्दैमा तैँले मेरो रिस गरेर हुन्छ?
जिते दाइ, पिर नगर, तिमीलाई पनि भगवान्ले एक दिन धनी पार्छन्। हिजो त 43 पाउन्ड जितिहाल्यौ।
हो केटा, तैँले आफ्नो औकात बिर्सिस्। अब त मेरो जागिर खान्छस् कि योसँग हिँड्छस्?
तास खेल्न खिलार भयो, ड्युटी भनेको त ड्युटी हुन्छ त, जागिरै खान्छु।
खुबै भाइ हो, के गर्ने त भनेर बाउ बाजेको सम्पत्ति सिरी खुरी सबै उसलाई दिएँ, आफू नाङ्गै भएर अहिले छोरो पल्टेर हिँड्छ। कसले मान्छ यसलाई? बाउको सम्पत्तिमा रजाइ गर्नेलाई कसले मान्छ? दुःख गर्न सक्नु पऱ्यो नि, दुःख सुख गर्ने होइन, आफू त दुःख गरिन्छ खाइन्छ, त्यसले नमानेर हुन्छ? ओइ त यता आइज, कानले न एउटा कुरा भन्छु, थाहा पाइस्? तैँले अघि के गरे? तेरो पो मुखिया हो त्यो, मेरो मुखिया हो त्यो। त्यो अघि मेरो भाइ भेटेको थिएँ नि, त्यो बेला तैँले मलाई के कुरा गरेको थिइस्? चाल पाइस्?
हो, यस्तै बेहोराले गर्दाखेरि तिमी र भाइमा फरक भएको हो। भाइ कोट लाउने, तिमी थाङ्ने भएको कारण हो कि?
कुरा नगर, त्यसले लाएको कोट कहाँबाट आयो भन्ने कुरो मलाई सोध न। त्यो मेरो भाइ हो पिउसो, त्यसलाई, त्यो नाथेलाई मैले बाउबाजेको सिरी खुरी सम्पत्ति सबै त्यसलाई दिएको। त्यसले भरिपूर्ण भएर बसेको छ, बाउबाजेको सम्पत्तिले माथि हो, म यी नाङ्गो भएर त्यसलाई सबै दिएको, बुझिस्?
यसलाई मैले भनेको कुरा गल्ती हो त? तपाईँ आफै भन्नुहोस् त।
गल्ती सल्ती म जान्दिनँ केटा, पोख्न।
गल्ती होइन पो भन्छ यसले। यसले के गल्ती होइन भने अहिले झन्डै यसलाई एक चड्कन हानिसकेका थिएँ मैले। तिम्रा भाइलाई त लो पर्दी हुन त हो, मेरो भाइ पनि त्यस्तै छ, फेरि बिहान उज्यालो हुन पाउँदैन, रौसी ढोकिहाल्न पर्ने, जति भन्दा नि केही लाग्दैन, तर जसको घरमा नि एउटा एउटा बिङ्गठो भइहाल्छ।
आखिरमा उस्तै पर्यौ, तिमी पनि कुन ड्याङको मुला हो र?
हेर केटा, अर्को गाला फेरि खालास।
ठुलो मान्छे पल्टो होइन त मलाई चढ्न हानेर ठुलो भयो तिमी।
ठुलो सानोको कुरा होइन, समाजमा बसेपछि गाउँमा बसेपछि इज्जत गर्नलाई इज्जत दिन जान्नु पर्यो। त्यो पिउसोलाई इज्जत दिने, मलाई चाहिँ खसालेर बोल्ने।
तिमीलाई बोकेर मैले के बालो दुश्मन पुऱ्याउनु पर्यो उता? के भन्नु पर्यो तिमीलाई मैले?
हेर भाइ, बढी नबोल, समाजलाई सुहाउँदो र बुझिँदो काम गर्नुपर्छ।
चुटाएर बस्छ तिमी पनि, राम्रो कुरो छ।
सधैँ बाह्र मासे खेलेर खान पुग्छ?
ओए तैँले लप्पा खेल्न खोजे मसँग?
बाह्र मासे खेलेको छ के के नगरी भन्दा नि। तिमी तिम्रो भाइलाई के गर्छौ गर, म चाहिँ मेरो भाइलाई सम्पत्ति दिन्न, किनभने त्यसले खाइदिइहाल्छ त।
ओए तँ पनि किचकिच नगरे मसँग, फेरि मलाई रिस उठिरहेको छ नि। खान्छ त, रक्सी मात्रै खाएर भयो, सितन खानु परेन।
तिमी चाहिँ तिम्रो भाइलाई सम्पत्ति दिन्छौ भने देऊ, मेरो भाइलाई चाहिँ सम्पत्ति दिने म चाहिँ दिन्न। यसले एक्लैले खाएर हुन्छ? यसका घर परिवार छैनन्? जान बच्चा सबको मुख मोछेर रौसी खाएर मात्रै हुन्छ? म त दिँदिनँ, तिमी देऊ।
ल ल ल, भो भो, तपाईँहरू चिसोको ओभानो बन्नु पर्दैन। तपाईँहरू वास्तविक कुरा भन्नुपर्दा एउटै ड्याङको मुला हो तपाईँहरू। तपाईँहरूको बानी व्यवहार यस्तो छ नि, तपाईँहरूलाई त लगेर स्कुटरमा हालेर लगेर छ नि बालाजु लगेर छोडेर आउनुपर्ने खालको मान्छे हो तपाईँहरू।
ओए के बालाजु बालाजु भन्छस् है?
ल,
के छ बालाजुमा?
त्यो बालाजुमा गएर यसो शुद्ध पानी नुहायो भनेर तिम्रो बुद्धि आउँछ कि भनेर बालाजु भनेको नि।
ओहो यो राम्रो, यो राम्रो, हेर हेर यो राम्रो त्यो।
अनि मुखियाको पछि हिँड्ने मान्छे राम्रो हुँदैन त? कोट लाएर हिँड्ने मान्छेको पछि लाग्यो हो, चप्पल पटाउनेको पछि लाग्यो हो।
कसरी मुखिया भए? घरकी श्रीमतीले नै मान्दैनन् भने यत्रा सारा गाउँले कसरी मुखिया भनेर मान्ने?
ओए ओए सुन, त्यो पिउसो मेरो भाइ हो। त्यो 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 कसरी मुखिया भए थाहा छ? बाउबाजेको सम्पत्ति मैले दिए सम्पत्तिले मुखिया भए, त्यसलाई गाउँले मान्दैन।
भयो, यस्ता कुरा नगरौँ हामीसँग।
अरू कुरा मलाई थाहा छैन।
त्यसको पछि लाएर मलाई चाहिँ हेला गरिस् भने, मेरो इज्जत गरिनस् भने नि तँलाई फेरि पड्काइदिन्छु अर्को गालामा।
अनि कोट लाउनेको इज्जत गर्छन् कि चप्पल पड्काउनेको इज्जत गर्छन्?
ए त्यो कोट कहाँबाट आयो, कसलाई ठगेर ल्यायो, त्यसको चाहिँ हिसाब हुँदैन।
तिमीसँग रेकर्ड छ कसरी आयो भन्ने कुरा?
दिनभरि बाह्रमासे खेल्नलाई हुँदैन, उसैको पछि नलाए के गरोस् त यसले, लाग्छ नि पछि।
बिचरा बिचरा हैसियत त्यही हो, चाहिहाल्यो, के गरोस् र?
जिते दाइ, तिमीले के हैसियतको कुरा गरेको? तिमीसँग 20 भने 20, 50 भने 50, 5 भने 5, 10 भने 10 रुपियाँ पोइन्ट म्यारिज मैले हानेको छु। तिमीले मसँग के हैसियतको कुरा गर्छौ? मुखियाको अघि पछि हिँड्ने मान्छे हो म।
सम्पत्तिको फुर्ती लाख केटा, सम्पत्तिको, तासको होइन।
तिमी घरमा एकछिन बस्न सक्दिनौ?
सक्दिन त, वस्तु भाउ हो र किलामा बसिरहन पर्ने।
हाम्रो अगाडि मात्रै ठुलो कुरा गर्ने त हो नि, घरमा के हालत हुन्छ भन्ने त हामीलाई थाहा छैन र। जाऊ जाऊ खुर्क, नभए बालाजुलाई छोडिदिउँला फेरि।
तपाईँ छोरा मान्छेको पो इज्जत जाँदैन, हामी छोरी मान्छेको इज्जत जाँदैन। यसरी पछि पछि लाएर नआउनु है।
के भन्छ यो पनि? बिहा भयो नि नभयो नि तिम्रो बिहे हुने मसित हो, मसित नतर्कन। म तिमीलाई कति माया गर्छु भन्ने थाहा छैन। तिमीले मलाई माया गर्यो भने म यो रक्सी सक्सी सबै खान छोडिदिन्छु। बिहे त गर्न देऊ न एकचोटि।
मान्छेको त ग्यारेन्टी छैन, यस्ता जड्याको ग्यारेन्टी हुन्छ।
होइन, मेरो ग्यारेन्टी छ कि म छोडिदिन्छु। मलाई माया गरेन है,
गर्दिनँ म माया छोड्दिनँ मलाई।
बिहे गरेर म एकदम सुखले राख्छु क्या तिमीलाई,
ओहो हेर न हेर, गति दिए त सुक्खले राख्ला जस्तो छ नि।
कसम हो कि म यो रक्सी सक्सी सबै छोडिदिन्छु।
आफै खुट्टाले हिँड्न थाम्न नसकेर हिँड्न सकेको छैन।
होइन होइन, त्यो बजार आउँदा त्यो हिलो छ नि बाटो, त्यसो चप्पल खुस्क्यो, खोज्न गएको पाइनँ, त्यसैले खुट्टा खाली खुट्टा आएको हो।
यस्तो जडेको कुरा पत्याएर बस्ने मै उठ्छ।
घरमा नै चाहिँ घरमा नि गरेँ नि के काम,
ए हिँड्नु, म पानी नपरे भए मैले जाने थिएँ, छोडेर जान्थेँ।
तिम्रो लागि भनेर म कहाँ कहाँदेखि खाली खुट्टा आएको छु है।
म कहाँ पुगिसक्थेँ यो जडेको पछि लगाएर हिँड्दाखेरि बर्बादै भयो।
म पनि कहाँ उहीँ बसिरहन्थेँ नि, यस्तो बाटो हिँडेर आउनु पर्छ त तिम्रै लागि भनेर म चाहिँ त्यत्रो दुःख गरी गरी।
हात चाहिँ नसमाउनु न, हात नसमाउनु, चुप्प लगाएर हिँड्नु
अरे आज भयो नि भोलि भयो नि तिम्रो हात समाउने मैले हो।
हो।
ए यहाँ रोग तिमीलाई लिन आउँदाखेरि हेर यहाँ मेरो रक्सी पोख्यो।
किन नआउनु, म आउनु पर्यो नि यस्ता जडेसँग। यो रक्सीको बोतल फालिदिनु क्या बरु।
होइन यो त फाल्नु हुँदैन।
तपाईँसँग हिँड्दा त मलाई लाजै लागिसक्यो खै, मान्छेले देख्दा नि के भन्ला है।
कोही पनि कोही छ?
मेरो बा आमाले देख्यो भने पनि मलाई लहर्छन् आज।
ए बाबा आमा त मेरो सासू ससुरा हो। म सासूजी सासू ससुराजी नमस्ते, म छोरीलाई राम्रोसँग राख्छु भन्छ। ए छाता छाता फाल्दो
ए छक्क फाल्दैन, पानी परिरह। तिमी जडालाई पो पानी परे नि लडे पनि केही हुँदैन।
त्यसो हुँदैन, म लड्छु, लड्दिनँ। ओ छोड्नु
यहीँ छोडेर जान्छु म अहिले, धेरै ल्याङ ल्याङ गरेर भने। चुप लाएर बिस्तारै हिँड्नु है, सुरु सुरु हिँड्नु।
ल जान्छ, लु जाऊ त,
मलाई हात समाउने नि होइन धेरै।
ल हात नसमाउने, ल ए एकछिन यहाँ बस्नु
बस्दिनँ, यहाँ पानी परेर देख्नु भएन? यहाँ कहाँ छ बहिनी ठाउँ?
छैन कि त्यो छाता फाल त पानी पर्दैन।
परेछ के बाबा, पानी परेछ, हिँड्नु छिटो चुप लाएर।
र आजकलका केटीहरूको चाल यही, बिहे भएको छैन पहिल्यै बाबा भन्छन्। बाबा भन्नु होइन कि बुढा भन्न, बुढा भन्दा
तपाईँलाई मैले किन बुढा भन्ने?
बिहे भएपछि त भनिहाल्छ क्यारे नि।
तपाईँसँग म बिहे गरेर आउन नि पर्यो नि पहिलो नम्बर। बातैपछि बुढा र बुढी नभनिराख्नु है मलाई, फेरि रिस पनि उठिसक्यो।
बुढी नभने के भन्ने त,
केही पनि भन्नु पर्दैन।
मेरो माया लाग्दैन साँच्चै भन्नु।
मेरो दिमागै खाइसक्यो कि तपाईँले।
ओइ
मलाई हात नसमाउनु के, मान्छेले देख्यो भने के हुन्छ?
ओइ सम्झना, तँलाई मेरो माया लाग्दैन?
लाग्दैन मलाई।
सम्झना, तिमी अहिले घर जाऊ, यहाँ धारा टुटी अध्यक्ष आउनुभयो, उहाँसँग अलिअलि काम छ मेरो, तिमीसँग त दिनकै भेट भइहाल्छ नि, जाऊ
यस्तो बेहोराले अबदेखि मसँग भेट्ने होइन है।
भेट्नु त भेटिहाल्ने। अनि टुटी अध्यक्षज्यू के छ त धाराको?
हेर रिठे दाइ, तिम्रो बेहोरा राम्रो नभए नि यसरी माया गर्ने मान्छे त पाएको छौ नि त, सुध्रौ अब चाँडो।
हेर्नु टुटी अध्यक्षज्यू, म सुध्रिन त सुध्रिउँला, तर धाराको टुटी चाहिँ खोइ।
अब धारा टुटीको कुरा भोलि गरौँला, पहिला आफू सुध्र्यौ है। अहिले पानी पनि पर्यो, पानीले भिजाइसक्यो, अहिले म गएँ है, पछि भेटौँला है।
यसमा त टुटी लाउनु पर्दैन नि हो।